बोलाउनु भएको थियो अस्टिनमा, उहाँको आइतबारे चर्चमा, तर अर्को चर्च फोर्ट वर्थमा म बोल्दै गरेको हुनाले म फोर्ट वर्थ, सरी, अस्टिनमा जान पाइनँ। जे होस्, म सारा युएसए का 50 स्टेट्सलाई म ख्रिस्टमा समर्पण गर्छु, माया गर्छु, किन हाम्रो परमेश्वरलाई कसैलाई काखा कसैलाई पाखा नगर्नुहुने परमेश्वरलाई फेरि एकपल्ट हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। अनि आज म तपाईँहरूलाई एक प्रकारले यो विवाहको दिन त छिटो बोल्नु त पर्ने हो, किनभने भोजन आदिको प्रबन्ध भएको हुन्छ, चिसो हुन्छ कि भन्ने डर पनि छ। अनि म सेन्सिटिभ पनि छु, तर सेन्सिटिभ हुनुको साथसाथै वचन छिटछिटै सक्नु भन्ने पनि त छैन होला नि त। किनभने कि मानिस भोजनले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट आएको वचनले बाँच्दछ। हालेलुया। अब स्वर्गीय भोजन मात्रै खाएर फेरि आज रित्तै त फर्किनु मिल्दैन, अर्को पनि चापचाप चुपचुप लगाएरै गइन्छ। परमेश्वरलाई धन्यवाद होस्। हिजो अस्ति म कम्ती खानेले त बफेटमा 2 थाल खाएँ, यस्तो हेरेको तर पास्टर रोमनजीले अर्को पनि थाल ल्याउँदै रहेछ, मलाई पनि झोक चल्यो। ओके, त जे होस्, परमेश्वरले प्रबन्ध गर्नुभएको समयहरूमा नै हामीले उपभोग गरेर प्रभुको महिमा गर्छौँ। हामी खानाको लागि बाँच्दैनौँ, तर बाँच्नको लागि खान्छौँ, अनि खाएर तर महिमा चाहिँ परमेश्वरकै गर्छौँ। ओके, अरू कुरा नगरिकन म सिधै परमेश्वरको वचनतिर जान चाहन्छु। मसँग तपाईँले भजन सङ्ग्रहको पुस्तक थुप्रै पदहरू मैले आज पढ्नुपर्नेछ। एक त परिवार सम्बन्धमा म बोलिराखेको छु। परमेश्वरले मेरो हृदयभित्र विश्वको छवैवटा महादेशमा विवाहित जीवन बिताएर बस्ने परिवारहरूप्रतिको चासो मेरो हृदयभित्र परमेश्वरले हालिदिनु भएको छ। त्यो मध्येमा प्रभुको छोरो भाइ विराज, नानी ज्योति उहाँको सुन्दर परिवारको निम्ति त्यो विश्वको छवटा महादेशमा विवाहित स्थितिमा बाँच्नेहरू मध्येमा उहाँ पनि एउटा सानो युनिट पर्नुहुन्छ र त्यसले गर्दाखेरि म उहाँहरू मार्फत यति बेला परमेश्वरलाई धन्यवाद होस्, मोबाइलमा लाइभ पनि जाँदैछ अनि होसियार साथ मैले बोल्नुपर्ने पनि हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। र प्रभुको छोरो हाम्रो विमल राई भाइ, जसले मलाई साँच्चै नै नजिकबाट चिन्न थाल्नु भएको छ अनि मलाई लाइभ बोलेको म फ्याँकौँ त भनेर उहाँले भन्नुहुँदाखेरि नफ्याँक्नुहोस् त भन्नु मिल्दैन, फ्याँक्नु इच्छा भइराखेकोलाई। र यसले उहाँले जो लाइभ गर्दै हुनुहुन्छ उहाँलाई मैले धन्यवाद भन्नुपर्छ। र यसरी भजन सङ्ग्रह 68 अध्यायको 6 पदमा हामी यदि कसैले नेपाली बाइबल झट्टै खोलिसक्नु भएको छ भने तपाईँले आफ्नो ठाउँमा उभिएरै भए पनि बसेर भए पनि पढिदिँदाखेरि राम्रो हुनेछ। अनि तपाईँले खोलुन्जेलसम्म म 2-3 लाइन बोल्दै गरेको हुनेछु। कसैले पाउनुभयो भने पढिदिनुहोस् त।
एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्।
पहिलो लाइन फेरि एकपल्ट पढिदिन्छ, पहिलो लाइनमा चाहिँ
एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ।
एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। यो पंक्ति, यो लाइन आजको आराधना सेवाको निम्ति पनि हो अनि प्लस आजको विवाह कार्यक्रममा परमेश्वरले दिनुभएको एउटा उपहार पनि हो यो। अनि माथिबाट आएको उपहार चाहिँ हतपत नबिग्रिने, नकुहिने, नसर्ने हुन्छ। अनि हामीले तलबाट ल्याएको उपहार चाहिँ केही दिन मक्किने, कुहिने अनि केही दिन हराउने सम्भावना पनि हुन्छ। तर परमेश्वरको तर्फबाट आएको कसैले हतपत हराउँदैन। आमेन, हालेलुया। त्यो लगातारसम्म बसिरहनु पर्ने हुनाले त्यो माथिल्लो लाइन हामी सबैले ध्यान दिनेछौँ। कतिजनाले सोच्छ आज विवाहको निम्ति दुईजनालाई प्रभुको दास वक्ताले वचनद्वारा ठोकेको ठोकेकै गर्छ अनि हामी सन्चोले तल बसिरहन्छौँ, कोही कोही सुतिरहन्छौँ पनि अरे। म दुईजनाको लागि मात्रै बोलिराखेको छैन। प्रत्येकले आफ्नो परिवार पृथ्वीमा बसाल्छ, उनीहरूको लागि पनि हो। किनभनेदेखि पृथ्वीमा परमेश्वरले हामी आफ्नो खुसीमा आएका छैनौँ, कोही पनि हामी आफ्नो खुसीमा आएका छैनौँ।
अनि हाम्रो बाउ र आमाको खुसीमा पनि हामी आएको होइनौँ। परमेश्वरले नै तपाईँ र मलाई यो पृथ्वीमा पठाउने परमेश्वरले योजना बनाउनु भयो। अब परमेश्वरलाई तपाईँले न्यु खोज्न सक्नुहुन्न। यो पापपूर्ण संसारमा हे परमेश्वर तपाईँले मलाई किन पठाउनु भयो भनेर तपाईँले सोध्न भ्याउनुहुन्न। सोध्यो कि त चुटाइ खायो। तपाईँले यसरी विश्वास गर्नुपर्छ, परमेश्वर तपाईँले मलाई पृथ्वीमा त्यो आमा र बाउको कोखबाट भएर पृथ्वीमा मलाई पठाउनु भयो, अनि तपाईँले अहिले म यो 22-23 वर्षको यो जवान अवस्थामा तपाईँले मलाई जीवन साथी जुटाउनु भयो, अनि जे पनि तपाईँले दिनुहुन्छ, जहिले पनि दिनुहुन्छ, गुड दिनुहुन्न, बेटर दिनुहुन्न, बेस्ट दिनुहुन्छ भन्ने जसले विश्वास गर्छ नि परमेश्वरलाई घरि पनि घरि पनि ताली बजाएर धन्यवाद भन्छ। हालेलुया। यदि यो स्टाइलले हामी जीवन बितायो भने नि सन्चोको जीवन हुन्छ, सुन्दर जीवन हुन्छ। अनि यसै कारणले सबले मेरो साथमा आजको टपिक भनिदिनुहोस् त, हात हलाउँदा 3 पल्ट भनिदिनुहोस् त। परिवारमा परमेश्वरको उद्देश्य, परिवारमा परमेश्वरको उद्देश्य, परिवारमा परमेश्वरको उद्देश्य। कतिपल्ट हामी पारिवारिक जीवन चाहिँ बिताउँछौँ, तर परमेश्वरको उद्देश्य मेरो परिवारमा, एक्ज्याक्ट मेरो परिवारमा परमेश्वरको उद्देश्य चाहिँ के छ भनेर कोही कोही बेला न लोग्नेले स्वास्नीलाई सोध्छ, न स्वास्नीले लोग्नेलाई सोध्छ। बरु बल्ल बल्ल भेट्यो भने के भनेको न्यु खोज्दै चाहिँ गरेको हुन्छ। तर वास्तवमा लोग्ने र स्वास्नी न्यु खोज्नको लागि दुईजना विवाहित जीवन बिताएको होइन, तर परमेश्वरको उद्देश्य यो पृथ्वीमा हाम्रो परिवारबाट के छ भनेर एउटाले अर्कोलाई सोध्दै गरेको परमेश्वरले मन पराउनुहुन्छ। यदि तपाईँले त्यसो गर्नुभएको छ भने परमेश्वरलाई धन्यवाद हो। यदि तपाईँले त्यसो गर्नुभएको छैन भने आजदेखि त्यो सिद्धान्त तपाईँको घरमा लागू भयो। कतिजना विवाहित हुनुहुन्छ हात उठाउनुहोस् त। प्रायः सबैको हो कि क्या हो? अनि जो जो अविवाहित हुनुहुन्छ अनि विवाह गर्न गर्न आँट्नु भएको छ, तपाईँहरूको लागि पनि हो यो मेसेज, तपाईँहरूको लागि पनि हो। अनि प्रभुलाई धन्यवाद हो। तर जे भए पनि भजन सङ्ग्रह 68:6 परमेश्वरले क्लियर कट भन्नुभयो, म एक्लो मान्छेलाई चाहिँ परिवार दिन्छु। जो जो अविवाहित हुनुहुन्छ तपाईँले मात्र हात उठाउनुहोस् त। ओके, धन्यवाद। तर परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, तपाईँ एक्लै आँसुसरी जीवन बिताउनु पर्ने छैन। तपाईँलाई परमेश्वरले परिवार परमेश्वरले नै जुटाउनुहुन्छ। आमेन। त अब यो मेसेजमा म तीनवटा कुराहरू तपाईँसँग बाँड्न चाहन्छु। नम्बर 1, पारिवारिक जीवन बिताउनुभन्दा अगाडि परिवारको परिभाषा बुझ्नुपर्ने हुन्छ। नम्बर 2, परिवारले के गर्नु हुँदैन भन्ने कुरा अघिबाटै सेड्युल तयारी गरेको हुनुपर्छ। नम्बर 3, परिवारको लास्ट उद्देश्य चाहिँ के हो भनेर बुझ्नुपर्ने हुन्छ, लक्ष्य चाहिँ के हो भनेर तीनवटा कुराहरू बुझ्न सक्यो भने नि तपाईँको सुन्दर परिवार जस्तो चाहिँ सारा संसारमा मोडल परिवार अरू हुने छैन। त त्यसले गर्दाखेरि म तपाईँलाई त्यो कुरा म होइन, तर पवित्र आत्मा परमेश्वरले वचन मार्फत ममा भइकन तपाईँ कहाँ त्यो कुरो सार्न चाहनु भएको छ। अनि यो कुरा चाहिँ तपाईँको जीवनमा रोग जस्तो होइन, तर ईश्वरीय प्रकाशको भाइरल होस्, यति बिघ्न भाइरल होस् यो कुराहरू सारा संसारमा, ताकि परमेश्वरको नामको बदनाम नहोस्, परमेश्वरको नामको सुनाम होस् तपाईँको सुन्दर परिवारबाट। आमेन। मलाई मेरो छ्यामाको याद आयो। आमाको भन्दा पनि छ्यामाको कोही कोही बेला याद आउँछ मलाई। छ्यामाले सानोमा हुँदाखेरि जहिले पनि आइज आइज भन्थ्यो, म पनि जान्थेँ। अनि आएर छ्यामाको काखमा बस्थेँ। काखमा बस्नु बित्तिकै छ्यामाले निधार छाम्नुहुन्थ्यो। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट, त्यस्तो त कतिपल्ट निधार छाम्थ्यो छाम्थ्यो। अनि एक दिन त मलाई सोध्नु मन पर्यो छ्यामालाई, छ्यामा छ्यामा तपाईँले जहिले पनि बोलाउनुहुन्छ अनि काखमा राख्नुहुन्छ, एउटै मात्रै काम गर्नुहुन्छ, निधार छाप्नुहुन्छ, अनि आज पनि तपाईँले निधारै छाम्नुभयो किन भनेर सोधेको त तँ भाग्यमानी छस् पो अरे।
अनि मलाई आज खुसी लागेको छ, म भाग्यमानी रहेछु। आराधनाको दिनमा आज विवाह सम्बन्धमा बोल्नुपर्ने, परिवार सम्बन्धमा बोल्ने इच्छा भइराखेकोलाई बोल्न पाउनु भनेको चाहिँ परमेश्वरलाई धन्यवाद होस्। म साँच्चै भाग्यमानी छु। अर्थात् भाग्य भन्ने शब्द चलाउँदैन, म अनुग्रह प्राप्त मानिस हुँ। मेरो लागि आरिस गरेर ताली बजाइदिनुहोस्। अनि तपाईँ पनि भाग्यमानी नै हो, किनभने यत्रो बेला ताली बजाएपछि भरे यस्तो गर्नु पाउँछ। हालेलुया। त मुख्य कुरा चाहिँ यहाँ के हो भने नि, यशैया भन्ने एउटा किताब छ, यशैया भन्ने एउटा किताब छ, त्यसको 34 अध्यायको 16 पदमा पढ्दा ओर्दा ढिलो हुन्छ, यस्तो लेखिएको छ, कसैलाई पनि जोडीको अभाव हुँदैन भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। म पनि त्यो जमानामा, त्यो समयमा, जब म 28-29 वर्ष पुगिसक्दाखेरि मलाई पनि जीवन साथीको खाँचो पर्यो। अनि र 29 र 30 पुग्ने बेलामा मैले यसरी प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई यो पद देखाउनु भयो, कसैलाई पनि जोडीको अभाव हुँदैन। अनि मैले परमेश्वरसँग अलिकति डिस्कसन गरेँ, त्यो जोडीको अभाव हुँदैन भनेको त त्यो ह्यान्डसम ब्युटिफुलहरूको लागि होला नि त हौ, अन्त त्यो त अल्गो अल्गोहरूको लागि होला नि त हौ, म जस्तो 4 फुट 8 इन्चीको लागि होइन होला नि भनेर परमेश्वरसँग मैले अलिकति डिस्कसन गरेँ। तर परमेश्वरले मलाई के भन्नुभयो भने, मेरो हातको त सृष्टि होस्, तँलाई मैले त्यत्रै बनाएको ल, तेरो पनि जीवनसाथी मैले कहीँ कतै राखेको छु, हतार नगर, हतार गर्ने पस्ताउँछ, तर धीरज धर्नेलाई पनि म रित्तै चाहिँ राख्दिनँ भनेर परमेश्वर मसँग बोल्नुभयो। अनि मैले यो पद चाहिँ 10 पल्टसम्म पढेँ, जबसम्म मैले विवाह गरिनँ। जोडीको अभाव हुँदैन, आज पनि खोल्थे जोडीको अभाव हुँदैन, भोलि पनि खोल्थे जोडीको अभाव हुँदैन। अरू अरू पनि पद छ नि, मलाई चाहिएको पद त्यही मात्रै हो फेरि। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई पनि जीवन साथीको खाँचो पर्यो, अनि अरू अरू पनि सुन्दर सुन्दर परिवारहरू जोडी जोडी हिँड्छ चर्चमा जाँदाखेरि, सङ्गतिमा जाँदा, म चाहिँ किन सुसेली पार्दै एक्लै हिँड्नु पर्ने हो भनेर प्रभुसँग प्रार्थना गरेँ। अनि परमेश्वरले मेरो प्रबन्ध गर्नुभयो। मैले तर एउटा कुरा भने, प्रभु माफ गर्नुहोला, मलाई अल्गो चाहिँ नदिनुहोस्, हेप्छ। अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अनि एउटा ठाउँमा गएको त आमा, एउटा सेवकाईमा हार्मोनी बजाउँदै थियो, ट्यारा ट्या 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 गरेर हार्मोनी बजाउँदै थियो। उसले हार्मोनीको रिट बजाउँछ, मेरो पनि यहाँ रिट बज्नु थाल्यो। अनि त्यसपछि मैले भने, प्रभु यो एक पाटामै मलाई मन पर्यो, झन् यो दुई पाटा हेर्नु पाइँदो। यही नै त होइन तपाईँले भनेको, तर अर्को चाहिँ हुनुहुँदैन, बसेको बेलामा के प्रबन्ध बसेर बजाउँदैछ को नि है थाहा छैन मलाई। अनि तर परमेश्वरले एक केही समयको बादमा पर चिया खाँदै गरेको बेलामा मलाई नाम चाहिँ थाहा थियो र पनि न्यु खोज्नु गएको नि छेउमा, हजुरको शुभ नाम भनेको त बतायो। खासमा नाम सोध्नु गएको होइन, हाइट नाप्नु गएको। भरे त म भन्दा अलिकति पनि 1 इन्च पनि ठुलो छैन रहेछ। म कन्फर्म भएँ, यही हो। अनि गएर एउटा बोजूलाई भनेको त बोजू यति साह्रो बाठी, बोजूले फेरि अङ्कल भन्छ र पो त फेरि अङ्कल तपाईँको लागि ठिकै हो भन्छ बोजूले। बोजूले पारा मिलाएर प्रबन्ध मिलाइदिनु। तर परमेश्वरको योजना रहेछ, यो यशैया 34 को 16 पद पुरा हुनुपर्ने रहेछ। अनि भजन सङ्ग्रह 68 को 6 पद मेरो जीवनमा पुरा हुनुपर्ने रहेछ। एक्लो मान्छेलाई परमेश्वरले परिवार दिनुहुँदो रहेछ। प्रभुको छोरी ज्योति जीलाई परमेश्वरले एक्लै रहन दिनु भएन, विराजजीलाई परमेश्वरले एक्लै रहन दिनु भएन। अनि उहाँहरूलाई परमेश्वरले नै जोडिसक्नु भएको ग्रुपलाई हामी एकपल्ट फेरि ताली बजाएर बधाई टोक्राउँछौँ। यो परमेश्वरले जोड्नु भएको हो, कसैले आरिस नगरोस्। गर्यो भने पनि के लाग्छ र? परमेश्वरले जोडिसकेको चाहिँ इन्द्रको बाउ।
चन्द्रे आयो भने पनि चुडाउन सक्दैन। हालेलुया। र बडो खुसीको कुरा चाहिँ के हो भने, त अब परिवार विवाह गर्नु मात्रै ठुलो कुरो नभएर विवाह गरिसकेपछि त्यो परिवारको परिभाषा चाहिँ वास्तवमा के हो त भन्ने कुराहरू अत्यन्तै जरुरी भएको कारणले म नम्बर 1 पोइन्टमा चाहिँ के गर्न चाहन्छु भने परिवारको परिभाषा हेर्न चाहन्छु। परिवार के हो त खासमा चाहिँ? परिवार के हो त खासमा चाहिँ? परमेश्वरले मलाई चाहिँ यसरी भन्नुभयो, सबले मेरो साथ हात हल्लाउँदै भन्नुहोस् त, माथिको स्वर्ग, तलको समाज र मण्डलीको प्रतिनिधि हो परिवार। तीनटा कुराको प्रतिनिधि रहेछ परिवार। जब जब तपाईँ र मैले परिवार बनाउँछौँ नि, परिवार बनाउँदा हामीले मण्डली पनि बनाउँदै गरेको हुँदो रहेछौँ। परिवार बनाउँदा हामीले समाज पनि बनाउँदै गरेको हुने रहेछौँ। परिवार बनाउँदा यो पृथ्वीमा परमेश्वरको राज्य पनि ल्याउँदै गरेको हुने रहेछौँ। तीनवटा कुरा मिलेर चाहिँ परमेश्वरको महिमा हुने रहेछ। प्रभुलाई धन्यवाद हो। र जब जब विवाह गर्दै गर्ने हाम्रा भाइ बहिनीहरूले विवाह गर्नु ठुलो कुरो होइन रहेछ। विवाह गरिसकेर मण्डलीलाई कोसेली दिनु, विवाहित परिवार चाहिँ मण्डलीको लागि झमेला हुनु हुँदैन अरे, विवाहित परिवार चाहिँ समाजको काउसो हुनु हुँदैन अरे, विवाहित परिवार चाहिँ परमेश्वरको राज्यको बदनाम गर्ने हुनु हुँदैन अरे। विवाह गर्ने परिवार चाहिँ, किनभने विवाहित परिवारहरू सन्तोकी परिवार हो। सरी, ओकेजनल केसेस यस्तो हुन सक्छ, कोही कोही विवाह गर्छु भन्दा भन्दै भन्दा भन्दै 60 ओभर एज भइसक्छ। म मान्छे चिन्छु त, छान्दा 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 अहिलेसम्म ओभर 60 पुग्यो। बिचरा निकै धनी मान्छे हो, नाम भन्दिनँ म, भारतको कुरा गर्दैछु म, निकै ठुलो अफसर हो, चिन्छु कि मेरो साथी हो नि त, तर भेटाएन क्या साथीले। अनि बेला मौकामा बातचित हुन्छ, तर भयङ्कर इभान्जलिस्ट पनि हो त्यो मान्छे, अनि ग्रेट अफसर पनि हो गभर्मेन्टको। तर कुरा चाहिँ के हो भने बिचरा प्रभुको इच्छा हो कि होइन त्यो पनि मलाई एक्ज्याक्ट याद छैन, कि पाकिसकेको कुरो खाएन भने नि फलको दोष होइन, टिप्नु नसक्नुको दोष हो। त त्यसो हुँदाखेरि मलाई चाहिँ परिवारै मनपर्छ, एक्लै एक्लै मन पर्दैन। म चाहिँ जब जब परिवार देख्छु मलाई खुसी लाग्छ, खुसी लाग्छ कि अब यो परिवारले चाहिँ पारिवारिक जीवन बिताएको मान्छेहरू जतिको सन्तोकी अर्को व्यक्ति एक्लै एक्लै जिउने मैले सन्तोकी देखेको छुइनँ। साइकोलोजिकल कुराहरू पनि छ त्यसमा नि, अब त्यसमा त्यो विषयमा म जान चाहदिनँ, तर परमेश्वरको मूल उद्देश्य चाहिँ मान्छे विवाहित नै हुनुपर्छ, परिवार नै बनाउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको सिधै उद्देश्य सुन्दर परिवार नै हो। एक्लै एक्लै बाँच्नु त व्यर्थैको बाध्यता मात्रै हो। धेरैजनाले यसलाई अब कतिवटा सिद्धान्त बनाउन चाहन्छ, एक्लो जिन्दगी दामी जिन्दगी भन्छ, अनि राति चाहिँ चिरानी भिजाउँछ फेरि। बडो दुःख लाग्दो कुरा। सायद उसले चाहेको कुरो भेटाएन होला, तर पृथ्वीभरि परमेश्वरले उनको निम्ति राखिदिनु भएको छ। प्रभुलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा अहिले हामी खोल्दैनौँ, अनि तर त्यहाँ लेखेको छ, परमेश्वरले हवालाई लोग्नेलाई झमेला पुर्याउने स्त्री भनेर भन्नुभएको छैन, सहयोगी स्त्री भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। हवालाई परमेश्वरले सहयोग गर्नको लागि बोलाउनु भएको रहेछ। परमेश्वरलाई धन्यवाद होस्। र हामीलाई परमेश्वरले प्रभुको छोरी ज्योतिलाई आफ्नो श्रीमानसित मिलेर सहयोग गरिकन मण्डलीको निर्माणको लागि, समाजको परिवर्तनको लागि, परमेश्वरको राज्य टेक्सासमा ल्याउनको लागि परमेश्वरले उहाँलाई सुन्दर परिवार दिनुभएको छ। म एकदमै धन्यवाद दिन्छु त्यो कुराको निम्ति। अनि उहाँले वचन सुनिराख्नु भएको छ, बिर्सिहाल्यो भने नो प्रब्लम, लाइभ जाँदैछ, सेभ हुन्छ त्यहाँनिर। अनि तर बाइबलमा एक दुईवटा मानिसहरू छ, म पद पढ्नु भ्याउँछु कि भ्याउँदैन थाहा छैन, तपाईँले सायद त्यो टिप्दा हुन्छ। चारवटा कुराहरू तपाईँले यसरी टिप्दा हुन्छ। सबले मेरो साथमा हुनुहोस् त। नम्बर 1, नुहाको मुखले सराप ल्याएको छ। नम्बर 2, अब्राहमको दिमागले भसौटा तानेको छ।
अब्राहमको दिमागले भसौटा तानेको छ।
नम्बर 3, सोलोमनको हृदयले असन्तुष्टि ल्याएको छ।
नम्बर 3, सोलोमनको हृदयले असन्तुष्टि ल्याएको छ।
नम्बर 4, अम्नोन र अब्सलोमको परिवारमा
नम्बर 4, अम्नोन र अब्सलोमको परिवारमा कलहले मृत्यु ल्याएको छ।
कलहले मृत्यु ल्याएको छ। अब यो खतराका कुराहरू पनि छ, परिवार सम्बन्धी कुराहरू, खतराका कुराहरू पनि छ। र त्यसो हुँदाखेरि उत्पत्तिको पुस्तक 9 अध्यायको 25 पद पढ्न त भ्याउँदैन, तर त्यहाँ यसरी लेखेको छ इङ्ग्लिस बाइबलमा, लेट कनान बी कर्स्ड भनेर अङ्ग्रेजी बाइबलमा लेखेको छ। अनि तपाईँ र मैले नुहालाई धर्मी मान्छे भनेर सोच्छौँ, त्यो एक पाटामा राम्रै कुरा पनि छ। बाइबलमा नुहालाई धर्मी चाहिँ भनेको छ, धर्मी चाहिँ भनेको छ। तर नुहाको सुन्दर परिवारमा, सुन्दर परिवार बग्दै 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 जाँदै गर्दाखेरि जिन्दगीमा नुहाले एउटा यस्तो गल्ती गरेको छ, जुन गल्ती चाहिँ आजको अफ्रिकन देशहरूले भोग्नु परेको छ। तपाईँले त्यसमा अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि सुन्दर परिवार बनाउनु एउटा कुरा अनि पुस्ता पुस्तालाई श्राप पुर्याउनु अर्को कुरा। त त्यसले गर्दाखेरि नुहालाई थाहा भएन। एक दिन म परमेश्वरको घरमा गएर नुहालाई यही औँलाले घोचेर सोध्छु, तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभएको थियो, तपाईँलाई परमेश्वरले जहाज बनाउनु भन्नुभयो, तपाईँले जहाज पनि बनाउनु भयो, आरारात पर्वतमा पुर्याउनु भयो, अनि सबै प्रकारको जन्तुहरूलाई तपाईँले जोगाउनु पनि भयो। तपाईँसितै 8वटा परिवारको सदस्यलाई सेम हाम येपेतलाई पनि जोगाउनु भयो, बुहारीहरूलाई पनि जोगाउनु भयो, श्रीमतीलाई त तपाईँले जोगाउनु नै हुन्छ, जोगाउनु भयो। तर यी सबै जोगाइसकेपछि जब आरारात पर्वतबाट तल झर्नु भयो नि, तपाईँ सफलताको चुचुरामा पुगिसकेर फेरि तपाईँले तीन पानी रक्सी बनाएर किन तिनीको तन्केको? मेरो प्रश्न नुहालाई, सफलताको शिखरमा पुगिसकेपछि अर्को मूर्खता नगर्नु नि नुहा। पिउनु त पियाउने तिमीले, पिउनु त पियाउने तिमीले, पिउनु त पियाउने तिमीले, सुती बस्नु नि पिएर फेरि, अलिक राम्रै लुगा लगाएर सुत्नु नि फेरि। तर मथुलाई के थाहा, तर मथुलाई के थाहा उसको शरीरको लुगा छरपष्ट भएको छ भनेर मथुलाई के थाहा? छेउछाउ आउनु हुँदैन थियो। बिचरा मथुलाई थाहा थिएन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आज परिवार सम्बन्धमा सुन्दै गर्नेहरूले जतिसुकै पिरो आओस्, जतिसुकै आपद आओस्, जतिसुकै जीवनमा आँधी हुरी बतास तुफान आओस्, तर एक पेक लगाउँछु भनेर जसले सोच्यो ऊ गयो, गयो। किनभने येशू परमेश्वरको चरणमा बाहेक शान्ति अरू थोक खाने कुरामा, लाउने कुरामा, गुड्ने गाडीमा, उड्ने हवाजहाजमा छैन शान्ति। येशू ख्रीष्टमा परमेश्वरको उपस्थितिमा बाहेक अरू ठाउँ शान्ति छैन। म डिक्लेयर गर्दैछु, तपाईँलाई घोषणा गर्दैछु, घोषणा गर्दैछु। यसले गर्दाखेरि तपाईँले ध्यानसँग परमेश्वरको वचन सुन्नुपर्ने हुन्छ। अनि नुहा जस्तो धर्मी मान्छेले पनि खतरा एउटा काम बिगार्यो, नाङ्गो सुतेर। त्यही पनि हाम उसको तेस्रो छोरो, कान्छा छोरोले जब त्यो नाङ्गो अवस्था देख्यो, अनि यति बेला जुरुक्क उठेर उनले भन्दछ, कस श्राप पोखेको छ। याद गर्नुहोस्, विवाहित जीवनलाई दह्रो बनाउने हो भने पहिले ड्रेसिङ ऐनामा गएर ओठलाई भन्नुपर्छ, हेलो ओठ, तिमी बिहान उठेकोदेखि लिएर बेलुकीसम्म, अनि सोमबारदेखि लिएर शनिबारसम्म, र 1 तारिकदेखि लिएर 30 तारिकसम्म, जनवरीदेखि लिएर दिसम्बरसम्म, प्रभुलाई पाएकोदेखि लिएर प्रभुको आगमनसम्म तिम्रो ओठले के बोल्छ भनेर अरूलाई सोध्नु हुँदैन, आफैले आफैलाई।
हाम्रो उतातिर, यता त कुखुरा पाल्दैन रहेछ, हाम्रो उतातिर कुखुरा पाल्छ। यहाँ त कुखुरा लिनु पनि फेरि परै जानु पर्दो रहेछ। अन्त हिजो विमल भाइ सीता सरङरङ सरङरङ गएको त नाक थुनुन्जेल भयो, यति बिघ्न कुखुरा पालेको रहेछ त्यहाँनिर। अनि मलाई उता मेरो हाम्रो घरको याद आयो, हाम्रो घरको दिदीबहिनीहरूलाई बिना बिचमा कोही बेला झोक मात्रै चलिबस्छ। त्यही पनि उता त अब यहाँ त धुलो र ढुङ्गाहरू छन्, उता त जति पाउँछ नि त कुखुरालाई पो दिँदै गरेको हग्नु जान्दैनस्। अब कुखुरा कता त्याग त्याग कता त्याग गरेर के भागेको भागेको, अनि उसलाई कोसँग चित्त बुझिराखेको छैन, कुखुरामाथि खनाइ पठायो। अब कुखुराले कुन स्कुल पढेको छ र त्यो त्यहाँ हग्नु हुँदैन भने कहिले जान्दछ र? त्यसले गर्दाखेरि याद गर्नुहोस्, त्यो चाहिँ रिसको झोक चाहिँ कुखुरामाथि पोखाएको। त गर्दाखेरि म आशा गर्छु परमेश्वरलाई धन्यवाद होस्। हामी परमेश्वरलाई पाउने मानिसहरूले चाहिँ बिहानै हामी परमेश्वरको आराधना गर्दै गर्दा यो ओठलाई पनि ट्रेनिङ दिँदै गरेको हुन्छौँ। श्राप नबोल्ने आफ्नो नानीहरूमाथि, श्राप नबोल्ने आफ्नो नाता नातिनामाथि, आफ्नो छोरामाथि, इभन बुहारीमाथि पनि श्राप नबोल्ने, किनभने त्यो बुहारी पनि परमेश्वरको हातको सृष्टि हो। खै यसले कस्तो ल्यायो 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 नि, सिलिक्क परेको ल्यायो नि। अब याद गर्नुहोस्, तपाईँको बुहारी तपाईँको घरमा पसिसक्यो, अब त्यो बुहारी होइन, त्यो छोरी भइसक्यो। यदि यो डिजाइनले तपाईँले आफ्नो परिवारलाई डोर्याउनु भयो भने नि त्यो सुन्दर परिवार हुन्छ, प्रभुको महिमा गर्ने परिवार हुन्छ। हालेलुया। जस्तो सुकै ल्याओस्, जस्तो सुकै जातको ल्याओस्, त्यसमाथि तपाईँले छानबिन गरिरहनु पर्ने कुनै आवश्यकता छैन। मैले त मेरो ठुलो छोराले ल्याएन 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 ल्याएन, अनि कान्छाले ल्याएर नानी भइसक्यो, जेठाले ल्याउँदैन। मैले भने ले, तैँले पनि ले, जुनसुकै जातको ले, मलाई मतलब छैन, तर त्यसको अनुहार चाहिँ मान्छेको हुनुपर्छ। अनि र पनि ल्याएन। र त्यसले गर्दा मैले एक ठाउँमा गएको त सेवकाईमा घरि चिया, घरि पानी, घरि नुन, घरि के मलाई हेरिबस्छ। मैले सोचेँ यही पो हो कि क्या हो बुहारी जस्तो पनि लाग्यो। अनि अर्को साल फेरि त्यो 3 दिनको सेवकाई हुँदाखेरि मेरो ठुलो छोरालाई लगेर गएँ। अनि गएर एउटा होटलमा राखेको थियो, पल्लोपट्टि दुईटा चौकी मिलाएर म चाहिँ एल्डरसँग बात गर्न थालेँ। त्यो दुईजनालाई चाहिँ त्यत्तिकै बात गर ल भनेर छोडिदिएँ। के के गर्यो गर्यो बात। अनि फर्केर आउँदा त हातमा मोबाइल छैन। खै मोबाइल भनेको, ए अरे गिफ्ट दिएछ नि त, भेट्नु बित्तिकै मोबाइलै गिफ्ट दिएछ। त्यसपछि तेस्रो सालमा त विवाह भएर अहिले 8 महिनाको त नातिनी पनि छ। म त खुसी छु। र यस कारणले मैले त आफैले भनेको थिएँ, नल्याउँदा आफै खोजिदिएको लु। किनभने परमेश्वरले चाहिँ परिवार मन पराउनुहुन्छ। मेरो सानो छोरालाई परमेश्वरले सुन्दर परिवार दिनुभयो, ठुलो छोरालाई सुन्दर परिवार परमेश्वरले दिनुभयो, मलाई सुन्दर परिवार दिनुभएको छ। मेरो माइला भाइ सुन्दर परिवार, 3जना छोरीहरू र ज्वाइँहरूसित सम्बन्ध बनाएर प्रभुको महिमा गरिराखेको छ। मेरो कान्छा भाइ बुहारी आदिवासी भए तापनि परमेश्वरको सेवकाई गर्ने भइराखेको छ। अनि ऊ पास्टरै हो, लगभग पनि 200-300 त मेम्बर नै छ उसको मण्डलीमा। अनि म बेला मौकामा जान्छु र मेरो सुन्दर परिवारले प्रभुको महिमा गरिराखेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूको अगाडि त्यो एउटा प्रस्तुति म के दिन चाहन्छु भने, नुहले अपनाएको मूर्खतामा मैले चल्ने इच्छा गरिनँ। अनि मैले भन्छु नुहलाई पनि एक दिन परमेश्वरको घरमा, तर त्यति छुच्चो बोल्यो भन्दैमा नुह परमेश्वरको राज्यमा जाँदैन भन्ने त कुरा आएन, परमेश्वरको अनुग्रहले जान्छ। तर कमसेकम नुहले एउटा कुरा बोल्दाखेरि अहिले तपाईँलाई थाहा छ, अफ्रिकन देश इथियोपिया, उगान्डा, कोङ्गो भन्ने जो अफ्रिकन देशहरू छ नि, त्यो अफ्रिकन देश स्टिल अहिलेसम्म पनि श्रापित ठाउँहरू भइराखेको छ, उठ्नु सकिराखेको छैन। तर एउटा श्रापको कुराले नुहले कर्स्ड बी कनान भनेको कारणले चाहिँ त्यस्तो भइराखेको छ। तर अब मण्डलीलाई परमेश्वरले अफ्रिका देशले पाएको श्रापबाट अफ्रिकालाई छुटकारा दिने काम चाहिँ परमेश्वरको राज्यकै हो।
हालेलुया। तपाईँ र मैले कुरा बुझ्यो भने नि अब सुन्दर परिवार बनाइकन अफ्रिका देशको निम्ति नुहाले बिगारेको काम हामी प्रार्थनामा सपार्नेछौँ। सबले यसो गर्दै भन्नुहोस् त, नुहाले शराब बोलेर गरेको बिगारसिङ काम हामी कुरा बुझ्नेहरूले सपार्नेछौँ। यहाँ आज औँला देखाउनु मात्रै आएको होइन, यस्तो औँला त अरूको त कति लामो छ। हालेलुया। त त्यसो हुँदाखेरि नुहको सम्बन्धमा हामीले हेऱ्यौँ, नुहको मुखले शराब बोलेको छ।